केही दिन यता बजारमा खाना पकाउने एलपी ग्यासको अभाव सिर्जना भएको छ। आसन्न निर्वाचनको पूर्व सन्ध्यामा बजारमा खाना पकाउने ग्यासको अभाव सिर्जना भएको हो। खाना पकाउने ग्यासको अभाव मात्र होइन, निर्वाचन नजिकिँदै गर्दा कालो बजारियाहरू सक्रिय भएको भन्दै राष्ट्रिय सभा बैठकमा समेत प्रश्न उठेका छन्। बुधबारको राष्ट्रिय सभाको शून्य समयमा बोल्दै नेपाली कम्युनिस्ट पार्टीका सांसद घनश्याम रिजालले प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकिँदै जाँदा बजारमा कालाबजारीहरू सक्रिय भएको आरोप लगाए। दैनिक उपभोग्य वस्तुमा कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि गराएर सर्वसाधारणलाई शास्ति दिन थालिएको उनको भनाइ छ। चुनावी समयमा आपूर्ति प्रणाली अस्थिर पार्ने र अनावश्यक नाफा कमाउने उद्देश्यले केही व्यवसायीले कृत्रिम अभाव देखाएको रिजालले आरोप लगाए।
सम्माननीय अध्यक्ष महोदय, चुनाव नजिकिँदै गर्दा काला बजारीहरूले दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव देखाई मूल्य वृद्धि गराएर जनतालाई दुःख दिने कार्य सुरु भएको छ। म बजार अनुगमन गरी दोषीलाई कारबाही गर्न सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
आयल निगम कार्यालयबाटै ग्यास वितरण। बजारमा खाना पकाउने ग्यासको अभाव भएको गुनासो बढेपछि नेपाल आयल निगमले आफ्नो कार्यालयबाटै सर्वसाधारणका लागि ग्यास वितरण सुरु गरेको छ। निगमको टेकु स्थित कार्यालयबाटै सर्वसाधारणका लागि ग्यासको बिक्री वितरण थालिएको हो। बजारमा ग्यास अभाव भएपछि अति आवश्यक परेकालाई भन्दै निगमले कार्यालयबाटै ग्यासको खुद्रा वितरण थालेको हो। खास गरी बजारमा नेपाल ग्यास, एभरेस्ट ग्यास, सुगम ग्यासको अभाव देखिएको छ। बजारमा अभाव भएका कम्पनीको ग्यासका उपभोक्ताका लागि भन्दै निगम कार्यालयबाटै बिक्री गरिएको छ। ग्यास अति आवश्यक भएका उपभोक्ताले आफ्नो डिलरबाट ग्यास पाउन नसकेमा टेकु स्थित कार्यालयबाट लैजान सकिने व्यवस्था मिलाएको बताइएको छ। किन भयो ग्यासको अभाव? बजारमा केही दिन यतादेखि एलपी ग्यासको अभाव सिर्जना भए पनि नेपाल आयल निगमले भने आयात र आपूर्तिमा कुनै समस्या नरहेको जनाएको छ। माग बमोजिम नै ग्यास आयात भइरहेको दावी गरिए पनि ग्यासको अभाव भएको हल्लासँगै उपभोक्ताहरूले रिक्त सिलिन्डरहरू एकैपटक भर्न खोज्दा चाप बढेको हो। निगमका अनुसार ग्यासको मासिक खपत 30 लाख सिलिन्डर हो, जसअनुसार 30 लाख उद्योगमा, 30 लाख ट्रान्जिटमा र 30 लाख उपभोक्ताको घरमा हुने भए पनि ग्यास अभावको हल्लासँगै आवश्यकता भन्दा बढी रिक्ता सिलिन्डरहरू भर्न थालिएपछि अभाव बढेको हो। बजारमा खाना पकाउने ग्यास अभावसँगै निर्वाचन नजिकिँदै गर्दा दैनिक उपभोग्य वस्तुहरूमा भइरहेको कालोबजारी रोक्न पनि सरकारले विशेष कदम चाल्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।